यस कार्यक्रमको साथमा।
Dharan Adarsha Boarding Secondary School.
Megamart Hardware and Suppliers.
विशेष गरी आज हाम्रो एपिसोडमा नवगायिका गोमा कुलुङ हुनुहुन्छ। उहाँ मल्टी ट्यालेन्ट को रूपमा हुनुहुन्छ, नृत्य पनि गर्नुहुन्छ, गीत पनि गाउनुहुन्छ, साथै विभिन्न कार्यक्रमहरू पनि चलाउँदै आउनुभएको छ र पेसाको हिसाबले एउटा शिक्षिकाको रूपमा पनि हुनुहुन्छ। र उहाँको कला आज हाम्रो यो एपिसोडमा हामी उहाँसँग उहाँको कला र उहाँको साङ्गीतिक यात्राको बारेमा छोटो कुराकानी गर्न गइरहेका छौँ। आउनुहोस् दर्शकबिन, उहाँलाई स्वागत गरौँ। कार्यक्रममा तपाईँलाई स्वागत छ।
हस्, thank you.
सन्चै हुनुहुन्छ?
आज सन्चै छु।
विशेष गरी साङ्गीतिक यात्रा, साङ्गीतिक करियरमा तपाईँ आउनुभएको छ र एउटा नवगायिकाको रूपमा उदाउँदै हुनुहुन्छ, के लाग्छ तपाईँलाई?
भर्खरै स्ट्रगल हुँदैछ, सुरु सुरुमा अलिक गाह्रो हुँदैछ, बिस्तारै सजिलो हुन्छ होला भन्ने आशा गरेको छु।
विभिन्न यस्तो कार्यक्रमहरूमा पनि देखिरहेका छौँ र साङ्गीतिक यात्रासँगै अन्य विभिन्न क्षेत्रहरूमा पनि तपाईँले हात हाल्नुभएको छ र तपाईँको ट्यालेन्टसिपलाई पनि सबैले प्रशंसा गरेको छ। के लाग्छ यो साङ्गीतिक यात्रामा हुनुहुन्छ अनि यो अन्य क्षेत्रमा यसरी दौडिँदा कतिको सहज असहज?
त्यति साह्रै असहज त भन्नु मिल्दैन, किनकि अब स्टेज प्रोग्राम पनि अब साङ्गीतिक पाटो पनि दुइटै मासमा गर्नुपर्ने हुनाले त्यति धेरै असर पर्दैन, यसले एकअर्कालाई हेल्प गर्छ जस्तो लाग्छ मलाई चाहिँ।
अनि अहिलेसम्म तपाईँको के छ, एल्बमको तयारीमा हुनुहुन्छ कि के छ?
एल्बमभन्दा पनि मैले एउटा आफ्नै गीत रेकर्ड गरिसकेको छु र भिडियो पनि बजारमा आइसकेको छ, यहाँहरू पनि हेर्न सक्नुहुन्छ। र अर्को गीत हामीले रेकर्डिङ भर्खरै सकियो, अब मिक्सिङको कार्य एउटा बाँकी छ, अरू अन्य कभर सङहरू हुँदैछ भन्नुपर्छ।
तपाईँको पहिलो गीत चाहिँ उडौँ भन्छ होइन, उडौँ भन्छ यो मन आज, त्यही नै होला रेकर्ड भएको?
हजुर, त्यही हो।
जीवनकै पहिलो रेकर्डेड गीत होला सायद होइन? विशेष गरी यो गीतलाई हाम्रो दर्शक, आम दर्शकले हेरिरहनु भएको छ। यो एउटा यो गीतलाई तपाईँको लाइफको पहिलो गीत रेकर्डेड गीतलाई चाहिँ गुनगुनाइदिनुहोस् न है।
हस्, हुन्छ। यो गीत चाहिँ शब्द लेख्नुभएको छ हरि कुलुङले र यसमा सङ्गीत गर्नुभएको छ क्षितिज कुलुङ र यसलाई एरेन्ज गर्नुभएको छ कुमार सिन्जाली मगर। यो गीत चाहिँ यस्तो छ। उडो भन्छ यो मन आज, उडो भन्छ यो मन आज, आकाशको चरी बनी वर्षौँ भन्छ यो तन आज, वर्षौँ भन्छ यो तन आज, साउनको झरी बनी, साउनको झरी बनी, उडो भन्छ यो मन आज। Thank you.
धन्यवाद, तपाईँको पहिलो जीवनको रेकर्डेड गीत सुनाउनु भयो र आम दर्शकबिनले पनि यो पक्कै तपाईँको गीत, नयाँ गीतलाई मन पराउनु हुनेछ, धेरैले मन पराउनु भएको छ र विशेष गरी हामीले पनि हेरेका छौँ होइन, साह्रै राम्रो गीत छ। विशेष गरी यो गीतको शब्दहरू चाहिँ तपाईँले लेख्नु भएको होइन होइन?
हजुर, यसको शब्द चाहिँ हरि कुलुङले लेख्नु भएको छ।
तपाईँ प्राय अलिकति सेन्टिमेन्टल गीतहरू नै चुज गर्नुहुन्छ कि अब अलिकति यो यही गरौँ भन्ने लाग्यो तपाईँलाई?
फर्स्ट अफ अल त सेन्टिमेन्टल भन्दाखेरि पनि डान्सिङ सङ गर्ने भनेर कुरा भएको थियो, तर गर्दै जाँदाखेरि यसो शब्दहरू हेर्दा यही राम्रो लाग्यो, त्यही भएर सेन्टिमेन्टलबाट नै, सेन्टिमेन्टल भन्दा पनि हल्का डान्सिङ पनि छ, हल्का सेन्टिमेन्टल त्यस्तै।
भनेपछि अब तपाईँको पहिलो गीत रेकर्ड भयो अनि आउँदै गरेको तपाईँको मिक्सिङ बाँकी छ भन्नुभएको छ। विशेष गरी त्यो गीत चाहिँ आफैले लेख्नु भएको वा फेरि अरू कसैले अनि स्वर मात्रै दिँदै हुनुहुन्छ?
यो पनि मैले लेखेको होइन, यसको शब्द चाहिँ इलामेली चारखोले कान्छाले लेख्नुभएको छ र यसमा म एक्लै छुइनँ, यसमा मेरो साथी पनि हुनुहुन्छ महेन्द्र राई, उहाँसँग हामीले कभर सङ पनि पहिला गरिसकेका छौँ र हामी दुईजनाले मिलेर गाएका छौँ यसमा चाहिँ।
आउँदै गरेको गीत गुनगुनाइदिनुहुन्छ कि अब आम दर्शकबिनहरूलाई होइन?
किन होला हामी सँगै चाहेर नि भएनौँ, किन होला हामी सँगै चाहेर नि भएन झुटो मनले बाचा कसम, झुटो मनले बाचा कसम खाएर भएन, किन होला हामी सँगै चाहेर नि भएन।
के लाग्छ भोलिको भविष्य अलिकति कस्तो हेर्नुभएको छ तपाईँले? तपाईँको उज्जवल भविष्य अब आफैले गेस गर्दाखेरि अहिलेको साङ्गीतिक यात्राको प्रतिस्पर्धा अलिकति पहिलाभन्दा फरक पनि छ होइन?
यो विषयमा चाहिँ भन्नुपर्दाखेरि फर्स्ट अफ अल त माथि पुग्नलाई सजिलो छैन, गाह्रो त गाह्रो छ, तर कसैलाई थोरै समयमा नै माथि पुग्नुहुन्छ र कोहीलाई धेरै टाइम लाग्छ, त्यो आफ्नै ठाउँमा छ। तर पनि जुन साङ्गीतिक फिल्डमा टिकिरहनको लागि चाहिँ एकदम भित्रीबाट एउटा इच्छाको एउटा आगो हुनुपर्छ जस्तो लाग्छ। यदि त्यो भयो भने चाहिँ मान्छे माथिसम्म पुग्न जति टाइम लागे पनि स्ट्रगल गरेर जान्छ। र म पनि अब भित्रैबाट इच्छा लागेर नै म यो फिल्डमा आएको छु। म माथि पुग्ने कोसिस गर्दैछु।
जस्तो राम्रो स्वर, जस्तो कोकिल स्वर छ होइन, त्यस्तै राम्रो स्वर जस्तै मान्छे पनि राम्रै हुनुहुन्छ। अनि यो मोडलिङ क्षेत्रमा चाहिँ तपाईँलाई लागौँ भन्ने चाहिँ लागेको छैन? कतै अफर गर्नुभयो भने मोडलिङमा इन्ट्रेस्ट के राख्नु भएको छ कि छैन?
फर्स्ट अफ अल त thank you भन्न चाहन्छु। मोडलिङ क्षेत्रमा भन्दाखेरि फर्स्ट चाहिँ मेरो सिङ्गिङमा नै फोकस छ र अन्य मोडलिङमा गरेको छैन भन्दाखेरि पनि मैले एउटा सर्ट मुभी गरेको छु र अनि फोटोसुटहरू गरेको छ। मोडलिङ क्षेत्रमा जाँदै जान्न चाहिँ भन्न सक्दिनँ, तर मेरो फर्स्ट प्रायोरिटी चाहिँ सिङ्गिङतिर नै हुनेछ, अरू चाहिँ बिस्तारै विचार गर्नुपर्छ।
फेरि जोड्न चाहेँ, अब यो तपाईँको साङ्गीतिक जीवनको दौडमा हुनुहुन्छ, साङ्गीतिक यात्रामा हुनुहुन्छ, अनि अब यत्तिका तपाईँले सङ्गीतहरू पनि सिक्दै हुनुहुन्छ होला। अब समय कसरी मेन्टेन गर्नुभएको छ? एउटा स्कुल विद्यालयतिर पनि जबमा व्यस्त हुनुहुन्छ, लगायत विभिन्न कार्यक्रम, अनि यता गायनमा पनि हुनुहुन्छ। यो ट्रेनिङहरू के सिकाइहरू कसरी समय मिलाउँदै हुनुहुन्छ?
अहिलेसम्म त त्यस्तो गाह्रो भएको छैन, किनकि अब जबको टाइम फिक्स 10 to 4 छ। त्यो टाइम बाहेक इभिनिङमा म्युजिक क्लास जाँदैछु र बिदाको दिनहरूमा अरू प्रोग्रामहरूमा जाने गरेको छु।
जन्मथलो बराह क्षेत्र भन्नुभयो, सुनसरी जिल्लाकै बराह क्षेत्र, धरान प्रवेश गर्नुभएको कति वर्ष भयो?
लगभग 69मा म धरान आएको, अब 6 वर्ष भयो भन्नुपर्छ।
विशेष गरी यो यहाँको सामाजिक परिवेशहरू पनि बुझिसक्नुभयो, यहाँ राम्रो गर्नेको लागि चुनौती पनि छ होइन, समाज नराम्रो पनि छ, केही युवाहरू चाहिँ अब अलिकति नराम्रो एस्पेक्ट पक्षतिर पनि लम्किएको देखिन्छ। र विशेष गरी तपाईँहरू जस्तो केही गर्नुपर्छ भन्नेको लागि अलिकति कहिलेकाहीँ बाधा अडचन पनि दिन्छ, के भन्नुहुन्छ यसमा, यो विषयमा?
कहिलेकाहीँ त्यस्तो हुन्छ, अब केही कार्यहरू गर्ने भन्दाखेरि साथीहरूले अनि के त्यस्तो कार्यहरू गरिराखेको, अब प्रोत्साहन गर्नुको साटो उल्टै त्यो कामहरू गर्नका लागि हतोत्साहित गर्ने गरेको पनि छ साथीहरू। अब एउटा नर्मल फ्यामिलीबाट आएर धरान जस्तो एउटा फेसनेबल ठाउँमा सर्भाइभ गर्नु अलिकति गाह्रो त हुन्छ, तैपनि त्यति धेरै त्यसलाई फोकस नगरिकन आफ्नै तरिकाले चल्दैछु भन्नुपर्छ।
भनेपछि अनि विशेष गरी अब तपाईँको यो गीतहरू आउँदैछ, जो एल्बमको तयारीमा चाहिँ लाग्नु भएको छैन अहिले?
एल्बमको तयारी अहिले गरेको छैन, बिस्तारै अहिले सिक्दैछु। म नसिकिकन पहिला सङ्गीतमा प्रवेश गरेको हो, यो कुरा पनि म भन्न चाहेँ। र ममा धेरै कमी कमजोरी पाएँ मैले, त्यसपछि मैले सिक्नुपर्छ भन्ने कुरालाई रियलाइज गरेर अहिले म सिक्दैछु। अलिक सिक्ने प्रोसेसमै छु, अलिकति धेरै सिकिसके पछाडि त्यो कुरामा पनि विचार गर्छु।
तपाईँ घरको कुन छोरी हुनुहुन्छ, ठुली, कान्छी, साइली?
म बिचको माइली छोरी।
भनेपछि तपाईँ अध्ययन गर्ने सिलसिलामा धरान आउनुभएको होला सायद।
हजुर, 68मा एसएलसी दिएँ र 69 वैशाखबाट चाहिँ म यता धरान आएको हो।
पढाइकै सिलसिलामा।
तपाईँ एउटा पढ्ने अध्ययनको सिलसिलामा आउनुभयो, यहाँको माहौल भन्दा फरक रहेर आफूले इच्छा गरेको सिकाइहरू सङ्गीतप्रति चाहिँ लगाव दिँदै हुनुहुन्छ। अहिले सङ्गीत सिकिरहेको समय हो, जुन चाहिँ अब अहिले तपाईँ सुरसाजमा अथवा कुनमा गर्दै हुनुहुन्छ?
म अहिले नाच सरगम।
कति भयो सिक्नुभएको?
म सिकेको लगभग 3 महिना भयो।
अहिलेको हाम्रो सिङ्गो नेपालको परिवेशलाई हेर्ने हो भने पहिला नेपाल आइडल, नेपाली तारा, नेपाल आइडल जस्ता कार्यक्रमहरू भइरहन्छ। अहिले त नेपालमा पनि साङ्गीतिक करियरमा लाग्नेहरूको लागि उज्जवल भविष्य छ। विशेष गरी अहिले युट्युबको जमाना छ, अहिले विभिन्न भाइरलहरू बनिरहेको अवस्था छ। केही भेट्यो कि भाइरल भाइरल बनाउँछ, कला भएको मान्छेहरूलाई चाहिँ खोज्दैन। के भन्नुहुन्छ यो विषयमा?
यो विषयमा चाहिँ हजुर, कहिलेकाहीँ चाहिँ नचाहिने कुरालाई पनि धेरै फोकस गरेर भाइरल बनाइराख्नु भएको हुन्छ। त्यसमा चाहिँ मलाई पनि अलिकति दुःख लाग्छ, किनकि जुन कुरा चाहिँ हाम्रो समाजको लागि चाहिँदैन, देशको लागि चाहिँदैन, त्यो कुराहरूलाई चाहिँ फोकस गरेर टाइम वेस्ट गरिरहेको पाउँछौँ हामी। त्यसको सट्टा बरु कुना कन्दरामा लुकेर रहेको प्रतिभाहरूलाई खोजेर त्यो प्रतिभालाई उजागर गर्न र देशको विकासको लागि टेवा पुग्ने कुराहरूलाई चाहिँ खोजेर त्यस सम्बन्धी अरूलाई जनचेतनामूलक भिडियोहरू बनाउँदाखेरि राम्रो हुन्छ जस्तो लाग्छ।
यो कुराकानीको क्रममा छौँ दर्शकवृन्द, हामी कुराकानीको मध्य भागमा छौँ। अब तपाईँको गीत त सुनाइसक्नुभयो, त्योभन्दा बाहेक कभर सङ गर्नुभएको छ, एउटा कुनै कसैको गीत सुनाइदिनुहोस् न।
ए कान्छा मलाई सुनको तारा खसाइदेऊ न, त्यो तारा मात्र होइन जुन पनि झारिदेऊला। ए कान्छा मलाई सुनको तारा खसाइदेऊ न, त्यो तारा मात्र होइन जुन पनि झारिदेऊला। गाई गोरु बाँधेर छिट्टै भेट्न आउन, बाटैमा रात पर्ला उज्यालोमै आउन। गाई गोरु बाँधेर छिट्टै भेट्न आउन, बाटैमा रात पर्ला उज्यालोमै आउन। अन्ध्यारो के हो र माया पिरती अघि, पर्खिदेऊ म आउँछु अन्ध्यारोलाई तोडी। ए कान्छा मलाई सुनको तारा खसाइदेऊ न, त्यो तारा मात्र होइन जुन पनि झारिदेऊला। Thank you.
Admission open. Action speaks louder than speech.
A leading plus 2 of Dharan, Dharan Adarsha Boarding Secondary School. SEE पछि प्लस 2 तर्फ science, management, hotel management, travel and tourism, computer science, science education, humanities र education.
Our feature:
High qualified, dedicated and experienced teaching faculty.
Excellent results.
Advanced teaching technology, science lab,
Teaching in peaceful and disciplined environment.
Computer lab.
library facility,
Transport facility.
Field visit program for students.
extra activities, games, dance, music, and many more.
Scholarship available for deserving students. For more details,
Contact Dharan Adarsha Boarding Secondary School, Dharan 1, Lakshmi Sadak. Phone number 025530099, 528436, 520227. Website www.dharanadarsha.edu.np. Email info@dharanadarsha.edu.np.
विशेष गरी फेरि कुराकानीलाई जोड्न चाहन्छु। तपाईँलाई साङ्गीतिक यो यात्रामा सङ्गीत क्षेत्रमा चाहिँ लाग्ने प्रेरणा चाहिँ कसरी कोबाट पाउनुभयो?
विशेष गरी त सङ्गीत क्षेत्रमा लाग्नका लागि चाहिँ म एउटा सन्दर्भलाई नै जोड्न चाहन्छु। 2016मा म मिस मङ्गोल भिडेको थिएँ। त्यतिखेर ट्यालेन्ट सोमा मैले गीत गाएको सुन्नुभयो सरहरूले र सरहरूले इन्सपायर गर्नुभयो र साथमा टङ्कराज होङ्गेलु कुलुङ हुनुहुन्छ, उहाँ काठमाडौँको एकजना दाइ। उहाँलाई मैले त्यसै बेला भेट भयो, उहाँसँग चिनजान भयो र उहाँकै प्रेरणामा चाहिँ म गीत रेकर्ड गर्न सफल भएँ। त्यसको लागि विशेष श्रेय चाहिँ म दाइलाई नै दिन चाहन्छु। उहाँ नभएको भए सायद म अहिले गीत रेकर्ड गरेको हुँदिनँ थियो होला।
भनेपछि तपाईँको अब साङ्गीतिक यात्रा चाहिँ भर्खरै भर्खरै भनौँ 2-4 वर्ष अगाडिबाट होइन यो यात्रा सङ्गीत क्षेत्रमा चाहिँ लाग्ने प्रेरणा पाउनुभयो। भनेपछि के बुझ्नुहुन्छ यो नेपालको अहिले यति बेलाको परिवेशमा विभिन्न कम्पिटिसनहरू भइरहन्छ, कुनै त्यस्तो नेपाल आइडल अथवा केही नेपाली तारा त अहिले छैन, नेपाल आइडलहरू फ्रेन्चाइज प्रोग्रामहरूमा के त्यस्तो सहभागी हुने रहर नजाएको हो या?
सहभागी हुन नचाहेको भन्दा पनि हामी अडिसनको लागि गएको थियौँ, तर हामी सेलेक्ट भएनौँ भनौँ न। फर्स्ट अडिसनमा सायद धेरैजना हुनुहुन्थ्यो अडिसनमा। अब फर्स्टमा चाहिँ अर्कै जजेसहरूले छान्नु भएको थियो। मेन जजमा चाहिँ जजले चाहिँ हामीलाई जज गर्न पाउनु भएन।
गायन क्षेत्र अथवा डान्स क्षेत्र हरेक क्षेत्रमा आउने प्रतिभाशाली युवाहरू, प्रतिभाशाली चाहिँ नि कलावान मानिसहरू पनि पछि परेका छन्। विशेष गरी तपाईँहरू त सिलेक्ट हुनु भएन होइन, जज नहुनु भएको कारण के भन्नुहुन्छ? समग्रमा अन्य प्रतिस्पर्धीहरू कहिलेकाहीँ चाहिँ आफ्नो कला हुँदाहुँदै पनि सोर्स फोर्स चल्ने रहेछ भनेर सोर्स फोर्सले गर्दाखेरि कहिलेकाहीँ आउट हुनुपर्छ नि होइन, सोर्स फोर्स नपुग्दा के विश्लेषण गर्नुहुन्छ?
नेपालको परिप्रेक्ष्यमा भइरहेको जुन कम्पिटिसनहरू छ, जसमा चाहिँ एकदमै पैसा हुनेहरूको लागि मात्रै जस्तो पनि लाग्छ कहिलेकाहीँ। अब सुरुबाट माथि पुगे तापनि अब जस्तै टप 20, टप 10 पुगेपछि एकदमै धेरै पैसाहरू खर्च हुने त्यस्तोहरू भइरहेको हुन्छ। र जुन नेपाल आइडलकै कुरा गर्दाखेरि पनि अब म सेलेक्ट भइनँ भनेर मैले गुनासो गरेको होइन, मभन्दा एकदमै राम्रो राम्रो कलाकारहरू पनि सेलेक्ट नहुनु भएको देख्दा चाहिँ मलाई एकदमै दुःख लाग्यो। र कहिलेकाहीँ मात्रै नभएर प्रायः गलत जज भइरहेको पाइन्छ। त्यसै पनि नेपाल आइडल फर्स्टबाटै धेरै विवादमा पनि आइरहेको हामीले देखेका छौँ। त्यस्तै भएको होला भन्छु र त्यसमा म सेलेक्ट भइनँ भनेर भनेको चाहिँ होइन।
पछिल्लो समयहरूमा चाहिँ विभिन्न युट्युबरहरूले होइन अब विभिन्न अनावश्यक कुराकानीहरू गरेको देखिन्छ, कला प्रतिभा नभएकोहरू त्यसै माथि पुर्याइदिन्छ होइन, अहिले ट्रेन्ड चलेको छ। विशेष गरी यो क्षेत्र मिडिया, जो क्षेत्र मिडिया चलाइराख्नु भएको र अब गलत तरिकाले चलाउनु भएको छ कतिपयले, त्यस्तो युट्युबरहरूलाई के भन्नुहुन्छ?
त्यस्तो युट्युबरहरूलाई चाहिँ म विशेष के भन्न चाहन्छु भने जुन कुरा चाहिँ आवश्यक हो त्यो कुरालाई फर्स्ट प्रायोरिटी दिनुहोला र अन्य कुराहरूलाई गर्दै नगर्नुहोस् पनि भन्न चाहन्न। तर जुन कुरा चाहिँ पोजिटिभ छ, जुन कुराले समाजमा एउटा राम्रो कुराको परिवर्तन ल्याउँछ र राम्रो कुराले स्थान पाउँछ, त्यस्तो कुरालाई विशेष प्राथमिकता दिनुहोला भन्न चाहन्छु।
उमेरले कति पुग्नुभयो र अहिले तपाईँको प्लान के छ? मतलब हुन्छ नि वैदेशिक यात्रा, विदेशतिर अध्ययनको लागि अथवा साङ्गीतिक जीवनमै, साङ्गीतिक क्षेत्रमै लागेर चाहिँ निरन्तरता दिन्छु भन्ने केही प्लान बनाउनु भएको छ?
उमेर भन्दाखेरि अहिले म 23 इयर्स पुगेँ। त्यस्तो प्लान भन्दा पनि त्यस्तो बाहिर जाने प्लान मेरो छैन र मलाई फ्यामिलीबाट पनि बाहिर देश नजानु भन्नुहुन्छ र मलाई पनि त्यति धेरै इच्छा छैन, आफ्नै देशमा बसेर केही गरौँ भन्ने इच्छा छ। यहीँ बस्दा साङ्गीतिक क्षेत्रलाई नै अगाडि बढाउने सोचमा छु।
साङ्गीतिक क्षेत्रमा केही गर्छु भनेर अलिकति ट्रेनिङहरू राम्रो खालको होइन, सिकाइहरू त्यति हुँदैन भन्छ, राजधानी केन्द्रित भएका छन्, के भन्नुहुन्छ तपाईँ? राजधानीतिर जाने सोच कहिले बनाउनु भएको छ या त्यस्तो के सोच छ?
त्यसको लागि चाहिँ भन्न चाहिँ सबैले त्यसै भन्नुहुन्छ, तर पनि मैले चाहिँ अहिले तत्कालै राजधानीतिर जाने प्लान बनाएको छुइनँ, किनकि मेरो कर्मक्षेत्र यही धरान भएको कारणले छोडेर जान पनि मिल्दैन। धरानमै अब आफूलाई आफू प्र्याक्टिस गर्दै त्यसैलाई राम्रो बनाउने कोसिस गर्दैछु।
अब यो क्षेत्रमा निरन्तर लागेर पछि मानिसहरूले त कतिपय अब एल्बम निकाल्नै धेरै खर्च लाग्छ, म्युजिक भिडियो बनाउन, त्यसै पनि अब निकालेको गीतहरू चलाउन चाहिँ धेरै पैसा पेल्नुपर्छ, मिडियाहरू पनि धेरै पैसामा बिक्री हुन थालेको छन् भन्ने आरोपहरू मिडियालाई छ। भनेकातिर तपाईँहरूलाई चाहिँ गीत गाएरै एल्बम बेचेरै जीवनयापनमा चाहिँ गाह्रो हुन्छ भन्ने कुराहरू सुनिन्छ, कसरी विश्लेषण गर्नुहुन्छ?
यो चाहिँ एकदमै अहिलेको जुन समस्याकै रूपमा भन्नुपर्छ। अहिले गीत गाएर नै जीविका चलाउँछु भन्नु अलिक गाह्रै कुरा छ, किनकि जबसम्म स्टेज प्रोग्रामहरू छैन तबसम्म कलाकारको लागि चाहिँ एकदमै गाह्रोको विषय नै भन्नुपर्छ। अहिले युट्युब यस्तै इन्टरनेटको धेरै पहुँच भएको कारणले अहिले एल्बमहरू बिक्न छोडेको छ। जस्तो पहिला हामीले पनि सिडी किनेर सुन्थ्यौँ, अब चक्काहरू किनेर सुन्थ्यौँ, तर अहिले त्यो ट्रेन्ड हराइसकेको छ। त्यही भएर एल्बम नै निकालेर म पैसा कमाउँछु र म साङ्गीतिक क्षेत्रमा अगाडि बढ्छु भनेर सोच्नु चाहिँ अहिलेको समयमा चाहिँ एकदमै गाह्रो छ।
भनेपछि पछिल्लो समयमा भविष्यलाई चाहिँ अब त्योभन्दा बाहेक केही गर्ने अरू प्लान तपाईँको विशेष के छ कि अब त यसलाई नै निरन्तरता दिउँ एकचोटि भन्ने?
यसैमा मात्रै त नभनौँ, अरूतिर पनि आबद्ध त हुनु पर्छ। अहिले पनि म स्कुलमा आबद्ध छु, त्यसैलाई नै कन्टिन्युटी दिन्छु होला सायद।
एउटा गीत फेरि सुनाइदिनुहुन्छ दर्शकबिनलाई। अब हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा छौँ दर्शकबिन।
म चाहिँ अरुण थापाको आँखाको निद खोसी लाने गाउन चाहन्छु। आँखाको निद खोसी लाने, हृदयको तरङ छेडी जाने, तिमीलाई के सजाय दिउँ कि सधैँलाई बाँधिदिउँ हो, आँखाको निद खुसी लाने। बहकिँदै थिए मदहोस भएर, बहकिँदै थिए मदहोस भएर, थामिएछु तिम्रो आभास पाएर, थामिएछु तिम्रो आभास पाएर, मोहनी मन्त्र तिम्रै नाम भनी लेखिदेऊ हो, आँखाको निद खुसी लाने, हृदयको तरङ छेडी जाने, तिमीलाई के सजाय दिउँ कि सधैँलाई बाँधिदिउँ। Thank you.
धन्यवाद मिठो गीतको लागि। हामी कुराकानीको अन्त्यमा आइपुगेका छौँ दर्शकबिन। विशेष गरी अब तपाईँ विभिन्न क्षेत्रमा आबद्ध भए पनि यो क्षेत्रलाई समय दिनुभएको छ, के भन्न चाहनुहुन्छ नव आगन्तुक तपाईँ जस्तै गायक गायिकाहरूलाई?
विशेष गरी नव आगन्तुक गायक गायिकालाई चाहिँ म सिकेर आउनुहोस् भन्न चाहन्छु। मैले सधैँ पनि यही भनिरहेको हुन्छु, किनकि म नसिकिकन आउँदाखेरि जुन कुरा मैले समस्याहरू झेल्नु पर्यो त्यो कुराहरू तपाईँहरूमा नआओस् भन्न चाहन्छु। सुरुमा मलाई यस्तो लाग्थ्यो कि म गाउन सकिहाल्छु नि, मलाई किन सिक्नु पर्यो भन्ने एक प्रकारको घमण्ड जस्तै थियो ममा। तर जब मैले रेकर्डिङ गराएँ अनि त्यस पछाडि मैले सुनेँ, राम्ररी सुन्दै जाँदाखेरि मैले सिक्नुपर्ने धेरै जरुरी रहेछ भन्ने कुरा थाहा पाएँ। र अहिले जब सिके पछाडि अगाडिको र अहिले पछाडिको डिफ्रेन्स धेरै हुँदो रहेछ भन्ने कुरा चाहिँ आभास भयो। त्यसैले एकदमै म सिकेर आउनुहोस् भन्न चाहन्छु।
हाम्रो कुराकानीलाई हेरिरहनु भएको दर्शकबिनलाई के भन्न चाहनुहुन्छ अन्तिममा?
यो आउँदै गरेको तपाईँको फेरि पनि मिक्सिङ हुँदैछ भन्नुभएको छ गीतहरू, विशेष गरी तपाईँको गीतहरू राम्रो छ, हेरि नै रहनु भएको छ र अन्तिममा दर्शकवृन्दलाई अझै तपाईँले भन्नुपर्ने कुरा केही छ?
सर्वप्रथम त मलाई यसरी बोल्ने मौका दिनुभएकोमा यहाँहरूलाई धन्यवाद भन्न चाहन्छु र जति पनि अहिले हेरिराख्नु भएको दर्शक महानुभावहरूलाई कृपया मेरो गीतहरू पनि एकचोटि सर्च गरेर हेरिदिनु होला र तपाईँको मनमा लागेको प्रतिक्रियाहरू दिनुहोला। तपाईँहरूको प्रतिक्रियाले म अगाडि बढ्नका लागि केही हौसलाहरू प्रदान गर्नेछ। मैले सुधार्नुपर्ने कुराहरू मैले जानेर सुधार्दै जानेछु र नयाँ कलाकारहरूलाई पनि माया गर्नुहोस् भन्न चाहन्छु।
हुन्छ, धन्यवाद। यो कुराकानीको लागि समय हामीलाई उपलब्ध गराइदिनु भयो, विशेष गरी तपाईँलाई धन्यवाद र तपाईँको उज्जवल भविष्य, उज्जवल साङ्गीतिक भविष्यको हामी कामना गर्दछौँ र फेरि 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 पनि यस्तो नयाँ नयाँ कार्यक्रमहरू को साथमा तपाईँको नयाँ नयाँ गीतहरूको साथमा फेरि तपाईँ स्पेसल यस्तै कुराहरू गर्न पाइयोस् भन्ने कामना गर्छौँ। आज visionnepaltv.com को टक सो कार्यक्रममा हामीले धरानका नवगायिकाको रूपमा उदाउँदै आउनुभएका कलाकार गायिका गोमा कुलुङ, साथै उहाँ नृत्यकार पनि हुनुहुन्छ, नृत्याङ्गना, साथै कार्यक्रम सञ्चालिका र पेसाले विद्यालयमा आबद्ध हुनुहुन्छ। उहाँसँग यो छोटो र मिठो कुराकानी गऱ्यौँ। फेरि पनि यस्तै अन्य हाम्रो टक सो कार्यक्रममा यस्तै प्रतिभाशाली लगायत विभिन्न किसिमका व्यक्तित्वहरूसँग हामी कुराकानी लिएर आउनेछौँ। तबसम्मका लागि हाम्रो सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।
यस कार्यक्रमको साथमा
Dharan Adarsha Boarding Secondary School,
Megamart Hardware and Suppliers.
Admission open. Action speaks louder than speech.
A leading plus 2 of Dharan, Dharan Adarsha Boarding Secondary School. SEE पछि प्लस 2 तर्फ science, management, hotel management, travel and tourism, computer science, science education, humanities र education.
Our feature:
High qualified, dedicated and experienced teaching faculty.
Excellent results.
Advanced teaching technology, science lab,
Teaching in peaceful and disciplined environment.
Computer lab, transport facility.
library facility,
Field visit program for students.
Extra activities, games, dance, music, and many more.
Scholarship available for deserving students. For more details,
Contact Dharan Adarsha Boarding Secondary School, Dharan 1, Lakshmi Sadak. Phone number 025530099, 528436, 520227. Website www.dharanadarsha.edu.np. Email info@dharanadarsha.edu.np.